यताबाट चाहिँ हामी बनेपाबाट आएका छौँ। यो बाटो सरासर धनेश्वर पनाैती जान्छ। अहिले 12 वर्षे मकर मेला रहेको कारणले गर्दा यहाँ सुन्दर गेट निर्माण गरिएको छ र यहीँबाटै यो गेटको आगबाटै हामी धनेश्वर महादेव प्रवेशद्वार देख्न सक्छौँ। यहाँबाट केही उकालो चढेपछि ढलान गरिएको बाटो छ। यो उकालो चढेपछि धनेश्वर महादेवको मन्दिरसम्म आइपुग्न सक्छौँ। र सुन्दर कलात्मक पाराले यो गेटको निर्माण गरिएको छ, हामी देख्न सक्छौँ। अहिले म यहाँ पनाैती जाने बाटो माथि केही माथि उकालो चढेपछि धनेश्वरी मन्दिरको परिसरमा छु। हामीले यहाँ मन्दिरको परिसर देख्न सक्छौँ। ठुलो पिपलको वृक्ष यहाँ छ, धेरै पुरानो देखिन्छ। र यहाँ पानीको पोखरी अथवा छहरा केही निर्माण गर्न लागि रहेछ। यहाँ कुवा नारायण। के छ नानी? के देवता हो बाबु यो? विष्णु भगवान नारायण। नारायण हो यो नाग देवता। ए, अनि यो चाहिँ
कुण्ड।
कुण्ड। यो पानी कहिले पनि सुक्दैन, सधैँ रहिरहन्छ। बर्खामा पनि हिउँदमा पनि सधैँ रहिरहन्छ। मन्दिर बाहिरको दृश्य हो यो चाहिँ। तिमीले चाहिँ यही जल कुण्डको जल चढा ऊ छर्क्या हो? के हुन्छ यो छर्क्यो भने? थाहा छैन? एउटा हामी देख्न सक्छौँ। र सिँढीमा यो सिँढी चढेपछि हामी धनेश्वरी मन्दिरमा प्रवेश गर्न सक्छौँ। जुत्ता चप्पल लगाएर नजानुहोला भनिएको छ। हामी अहिले मन्दिरमा प्रवेश गऱ्यौँ। जुत्तालाई चाहिँ हामी उता राख्छौँ। नमस्ते दाई, दर्शन गर्न आउनुभएको? धनेश्वरी मन्दिरभित्र खुट्टा पैसा अबिर नचढाइदिनु हुन अनुरोध गरिएको छ। यहाँ भक्तजनहरूद्वारा चढाइएका त्रिशूलहरू देख्न सक्छौँ। ठुलो त्रिशूल कन्याश्री महादेवले रहेछ। ओमहरूसँगै यहाँ नन्दी व्यस्त छन्। नन्दी हुनुहुन्छ। ठुलो ढोकाहरू यहाँ रहेछन्। भक्तजनहरूको भिड देख्न सकिन्छ। आरती मन्दिर परिसरमा आरती गरिएको छ।
मिल्ने कुरो अबिर कसरी नचढाउनु है भित्र।
जय
मिल्ने भए त मिलिहाल्छ।
धनेश्वर।
चप्पल उता पर खोलेर आउँदा त जानु दिदी। त्यो चप्पल आमा चप्पल पर पर खोलेर आउँ। अबिर कसरी नचढाउँ भित्र।
धनेश्वर मन्दिरको पछाडिपट्टिको दृश्य हो।
यो लान्छु भनेर लगाएको।
हामी यता मन्दिर देख्न सक्छौँ।
आउनु।
पुजारी बा भित्रै बसिरहनु भएको छ।
मुनि भगवान् खोजिरहेछ, माथि पूजा गरेर भएन। मुनि मुनि नउर।
सानो दिदी अलिक टुप्पो बा बेलपत्र लिएन। खै कहाँ गयो? ओइ
फुलपाती चाहिँ यहाँ झोलामा छ है बाहिर। हजुर ल नमाग भन है, माग्नुको काम गर्नु। अरे के छ खाना खाएर आएको?
त्यो रातो नि लाउनु मिल्दैन।
रातो आफैले लाउने है, रातो म लगाइदिनु। म त्यो रातो खोज्ने भएको भएर त्यो राखिदिएको।
कति छ भने होइन?
गुरुबा नमस्कार।
नमस्कार।
यो मन्दिरको महत्त्वको बारेमा अलिकति केही बताइदिनु।
महत्त्वको बारेमा तपाईँलाई म होइन हाम्रो बालाई राम्रोसितले भनिदिनुहुन्छ है। अब मेरो यहाँ अलिकति भ्याइन भ्याइछ है बा।
हजुर,
आउनु, उहाँको दुई चारवटा इन्टरभ्यू पनि भइसकेको छ होइन।
उता हुनु। ए हस्, धन्यवाद।
तपाईँलाई पुरा डिटेल्समा होइन उहाँले भनिदिनु, यो भनिदिनु पऱ्यो फेरि।
गुरुबा नमस्कार। उभिएर भन्नुहुन्छ कि बस्नुहुन्छ?
जय शम्भो,
उहाँ यहाँ बसेर भन्नु नि, बसेर, यहाँ बसेर।
बसेर भन्नु, बसेर। नमस्कार।
अलिक कान अलिक सुन्ने हुनुहुन्न, अलिक भन्नु है, बुढो हुनुभयो।
ए यो मन्दिर कति पुरानो हो, यसको महत्त्व के छ, यसको बारेमा यसो बताइदिनु न।
जय शम्भो, जय धनेश्वर महादेवमा पहिला दक्ष प्रजापतिले कोटी होम लगाएको बेलामा सती देवीले अङ्ग भरपुर हुन नहुँदा शिवले पीठमाथि भ्रमण गरी सती देवीको दाहिने कान खसेको हुनाले सती देवीमा प्रख्यात कसरी भयो भनेदेखि सती देवी महादेव बनेपा पनि 11वटा घर हुँदाखेरिमा धनेश्वर महादेवको पूजा बनेपामा हुन्थ्यो।
हजुर नमस्कार, जय शम्भु।
यहाँ चाहिँ नि 1682 सालदेखि धनेश्वर महादेव प्रसिद्ध भयो। मानिसले भेटायो। भेटाएको कसरी भनेदेखि त्यहाँ गाई पालेको थियो अरे तिनवटा गाई चर्दै चर्दै पुण्यवती खोलादेखि जङ्गल थियो अरे धनेश्वर महादेव। त्यहाँबाट गाई चर्दै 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 आएर चाहिँ नि चारै छेउबाट दुध धनेश्वर महादेवको अङ्गमा खसाली ओखल भरेको हुनाले जय धनेश्वर भनेर चाहिँ नि गोठालाले भेटेर जय धनेश्वर भनेर ढोगिदिएको हुनाले धनेश्वर महादेव भई प्रख्यात भई यहाँ पुण्य हुन्छ। पूर्व मेचीदेखि पछि महाकालीसम्मका यात्रु आउँछन्। एक चिज माग्दा जे चिज एक चिज माग्दाखेरिमा वरदान दिनुभएको छ, त्यसमा सत्य छ। एक चिज जे मागे पनि वरदान दिनुहुन्छ। सती देवीको दाहिने कान जस्तो छ कान छ, त्यस्तै कान लिङ्ग छ।
हजुर
त्यसमा जौ, घिउ, तेल, मह, दुध, दही, चामल, पैसा जेले गुफा पुरे पनि मनको इच्छा पूर्ण हुने भएको हुनाले धनेश्वर दोस्रा पशुपति हो। धनेश्वर महादेवमा वरदान प्रख्यात छ, प्रख्यात पुगेको छ। यस धनेश्वरमा जङ्गल, पानी, हावा, डाँडा, यहाँबाट हिमाल देखिन्छ, सबैतिर राम्रो छ। हावा पानी मिठो छ, पानी पनि मिठो छ। यही ठाउँमा पानीको सुविधा प्रख्यात पुरा छ। यहाँ धनेश्वर महादेवमा जल चढाई पूजा गरेमा, बेलपत्र चढाएमा प्रख्यात प्रसन्न हुनुहुन्छ धनेश्वर महादेव। 1782 सालदेखि यहाँ प्रख्यात हुनुभएको। त्यहाँभन्दा अगाडि बनेपामा पूजा हुन्थ्यो, धनेश्वर महादेवको पीठ उहीँ राखेको थियो। यहाँ चाहिँ के भन्नेमा अब अहिले मेला चल्छ, साउनमा मेला चल्छ, माघमा मेला चल्छ, शिवरात्रिमा मेला चल्छ, भाउपूर्णिमामा मेला चल्छ, एकादशी पूर्णे यसो सबै भिड भइरहन्छ। दोस्रो पशुपति हो। जय धनेश्वर महादेवले सबलाई उचित गरेको हुनाले, धनेश्वर महादेवले वरदान दिनुभएको हुनाले उहाँलाई कोटि कोटि नमस्कार गरी सब यात्रुहरूले ढोगिदिइराखेको छ। टिका प्रसाद चन्दन लगाएको छ। गणेशको मन्दिर छ, शिवको मन्दिर, लिङ्ग मन्दिर छ, अम्बिका देवी छन्, नारायण मन्दिर छ, कृष्ण मन्दिर छन्, स्वस्थानी माता छन्, नारायण भगवान, विष्णु भगवान छन्, विष्णु भगवानको मूर्ति छ। सबै पूजा चलिराखेको छ, यात्रुहरू आइराखेको छ। अहिले माघको समय भयो, माघमा झन् मेला हो, मेलामा भिड भइराखेको छ। यहाँ जो चिताए चाहिँ दिनुभएको हुनाले धनेश्वर महादेव 1782 सालदेखि मानिसले फेला पारी यो प्रसिद्ध भई 1782 सालदेखि मेला चलिरहेको छ। यही ठाउँमा हरेक कुरा वरदान दिनुभएको छ। यसमा जो चिज मिल्यो त्यही चिज दिनुहुन्छ। जय धनेश्वर। बनेपा पूर्व 1 नम्बर बनेपा धनेश्वर, बनेपा नगरपालिका 11 नम्बर वडामा पर्ने जय धनेश्वर महादेव जय होस्। मेरो नाम हरि जङ्गम हो, हरिप्रसाद जङ्गम हो, पुजारी हो। मैले यति जानेको छु, बुढापाकाले भनेको कुरा सुनेर जानेको हुँ। सबै कुरा यही नै हो। धर्म रक्षा होस्, जय होस्,
हस् गुरुबा, धन्यवाद। अनि यो यहाँ चाहिँ अलि तीर्थालुहरूको चाहिँ अहिले बढी अलि भिड देखियो।
जय धनेश्वर।
अहिले यो कुम्भ मेला चलेको भएर भिड भएको हो कि सधैँ यस्तै हुन्छ?
होइन, अहिले पछि हुन्छ, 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 भइरहन्छ, कहिले पनि टुट्दैन।
सधैँ यस्तै हुन्छ।
यहाँ
ए यो मन्दिर
भिड चाहिँ हुँदैन, अलिअलि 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 मान्छे आउने भइरहन्छ, भिड चाहिँ हुँदैन फेरि।
ए भइरहन्छ। यो मन्दिर चाहिँ कति पुरानो हो?
हजुर,
कति वर्ष पुरानो मन्दिर हो? 1782।
1782मा मन्दिरै बनिसकेको थियो।
ए कसले बनाएको यो चाहिँ?
हजुर, यो बनाएको यो खड्पुको साउ हो,
कसले बनाएको? ए उहाँ यहाँ स्थानीय साहुले बनाउनु भएको।
खड्पुकै साउको सुनको सानो हो, 1.5 धार्नी सुन परेको छ यसमा, 1.5 धार्नी सुन परेको छ यसमा, सुनको सानो हो यो।
ए डेढ धार्ने। हस् गुरुबा, धन्यवाद जानकारीको लागि।
हजुर, यो पहिला पुरानो हो, यो नयाँ होइन।
हस्।
यो ठाउँमा पुरानो, यो बासिन्दाहरू पनि पुराना पुराना छन्। यहाँ पहिला पुजारी आएर पूजा गरेको, त्यहाँबाट थापा आएर चाहिँ के भन्ने बसोबास गरेको, पछि अधिकारीहरू छन्, बगतीहरू छन्, थापाहरू छन्, त्यहाँ पछि बसाइ भएको हो जम्मैजनाको।
हजुर हजुर। ए
पुजारीहरू पहिला आएको हुनाले पूजा गरेर मन्दिर बनाएर, पुजारीले नै मन्दिर बनाएर, सानो मन्दिर बनाएर पूजा गरेर पुजारीहरूले नै गरेको थियो। सतीदेवीको दाहिने कान हो भन्ने प्रत्यक्ष र सबलाई वरदान मिलेको हुनाले हो भन्ने कुरा प्रत्यक्ष रूपमा देखिन्छ। जय धनेश्वर।
जय धनेश्वर। हजुर कति वर्षदेखि यहाँ हुनुहुन्छ पुजारीको रूपमा? पुजारीको रूपमा हजुर कति वर्ष भयो?
पुजारीको रूपमा अब हाम्रो अब अहिलेसम्म गरिरहेको छ बाजे बराजुले गरेको।
ए बाबा,
बराजु हाम्रो 7-8 पुस्ता बित्यो, 8 पुस्ता बितिसक्यो यहीँ बसेको।
8 पुस्ता बितिसक्यो।
पुरानो हो, हामी सबभन्दा पुरानो यहाँको बासिन्दा।
यहाँ गुरुआमा हुनुहुन्छ कि?
हो, मेरो दाइ जेठाजु
ए दाई हुनुहुन्छ। जेठाजु।
सुने त्यही भएर।
ए हजुर हजुर। हस् हस् हस्, धन्यवाद, नमस्कार।
यही नै हो प्रभु, यही नै हो। मैले जय शम्भो।
हस्। यो चाहिँ मन्दिरको प्रवेशद्वारको आडमा रहेको पाटी, यो एउटा पाटी हो र यो दुईवटा जस्तो देखिएको छ तर एउटै पाटी हो र यसकै बिचबाट चाहिँ यहाँ प्रवेशद्वार मन्दिरमा जानको निम्ति प्रवेशद्वार बनाइएको छ र मन्दिरका परिसरमा रहेका अन्य मध्ये यो ठुलो पिपलको पुरानो वृक्ष त्यहाँ रहेको छ। चौतारो पनि बनाइएको छ अर्को छेउमा। र यहाँ हामी देख्न सक्छौँ सहस्र शिवलिङ्ग बनाइएको छ। चढाइएका अक्षताहरू चाहिँ परेवाले खाइरहेका छन्। सहस्र शिवलिङ्ग परिक्रमाको निम्ति यहाँ बनाइएको छ। मन्दिरको गेट चाहिँ निर्माण अवस्थामै रहेको छ। र यहाँबाट मन्दिर केही उच्च ठाउँमा रहेको कारणले गर्दा यहाँबाट सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। खेतका गराहरू, किसानको मेहनत हामी यहाँ देख्न सक्छौँ। विशेष गरी धुलिखेल पनाैती काभ्रे चाहिँ तरकारी खेतीको निम्ति प्रख्यात छ।